नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजबको टिचिङ च्यानलमा। आज हामी कुरा गर्दैछौँ स्वास्थ्य सन्देश मार्फत सुत्केरी अवस्थामा आमालाई देखिने खतराका संकेतहरू र नवजात शिशुलाई देखिने खतराका संकेतहरू के के हुन्, सँगसँगै सुत्केरी स्याहार, सुत्केरी जाँच, नवजात शिशुको स्याहार र नवजात शिशुलाई गर्नुपर्ने व्यवहार र गर्न नहुने व्यवहार लगायत सुत्केरी पछाडि प्रयोग गर्ने परिवार नियोजनका साधनहरू के के उपयुक्त साधनहरू हुन्छन्, यो विषयमा आज हामी कुरा गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले सुत्केरी जाँच कतिपल्ट गरिन्छ, सुत्केरी जाँच किन गरिन्छ र सुत्केरी अवस्थामा देखिने खतराका संकेतहरू के के हुन् लगायतका विभिन्न कुराहरूमा हामीले अघिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। यदि तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन भने तपाईँले भिडियोको आई बटनमा क्लिक गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो डिस्क्रिप्सन लिङ्कमा क्लिक गरेर पनि तपाईँले अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ। आज हामी कुरा गरौँ नवजात शिशुको स्याहार। कुनै पनि बच्चा जन्मिने बित्तिकै गर्नुपर्ने स्याहारहरू के के हुन्छन् भने नरम सफा र सुक्खा कपडाले पुस्ने र अर्को सफा कपडाले बेरी न्यानो पारेर राख्ने। बच्चालाई जन्मेको 1 घन्टाभित्र आमाको बिगौती दुध खुवाउने, किनकि आमाको बिगौती दुधलाई पहिलो खोप मानिन्छ र यसले बच्चाको शरीरमा इम्युनिटी पावरको काम गर्छ, रोग प्रतिरोधात्मक क्षमताको काम गर्छ र बच्चालाई अझै मजबुत बनाउँछ। नाभि काटेपछि नाभिमा कुनै पनि चिज नराखी नाभिलाई सुक्खा र सफा राख्ने। यदि कुनै चिज राखियो भने नाभिमा इन्फेक्सन हुन सक्छ र त्यो इन्फेक्सन शरीरभरि फैलिएर बच्चाको ज्यान जान सक्छ, त्यसैले कुनै पनि चिज नराख्ने। न्यानो पारी आमाको छातीमा टाँसेर राख्ने ताकि आमा र बच्चाको माया अझै बढ्दै जाओस् र आमालाई बच्चाको लागि दुध उत्पादन गर्नमा सजिलो होस्, यसको लागि नाङ्गो छातीमा टाँसेर राख्ने। र यसले अर्को कुरा के हुन्छ भने बच्चाको तापक्रम घट्न दिँदैन। जन्मेको कम्तीमा 24 घन्टासम्म ननुहाइदिने। यदि 24 घन्टाभित्र नुहाए पनि बच्चाको तापक्रम घट्न गई बच्चा शीताङ्ग हुन गई बच्चाको ज्यान जान सक्छ। त्यसैले बच्चाको तापक्रम घट्नबाट जोगाउन र बच्चाले शीताङ्ग हुनबाट र निमोनिया हुनबाट जोगाउन 24 घन्टासम्म नुहाउनु हुँदैन। नवजात शिशुमा देखा पर्न सक्ने खतराका लक्षणहरू के के हुन्? त्यो खतराका संकेत के के हुन् भने ज्वरो आएमा वा हातखुट्टा चिसो भएमा खतरा हुन सक्छ, दुध चुस्न नसकेमा खतरा हुन सक्छ, छिटो छिटो सास फेरेमा र मुख ओठ निलो भएमा। जन्मेदेखि 28 दिनसम्मको बच्चा, बढीमा 1 महिनाभित्रको बच्चाले 1 मिनटमा 60 पटकभन्दा बढी सास फेर्यो भने त्यसलाई छिटो छिटो सास फेरेको मानिन्छ। र सास चाहिँ 1 मिनटमा गन्दाखेरि सास या त भित्र लिएको मात्र गर्नुपर्छ या त बाहिर फ्याँकेको मात्र गर्नुपर्छ, कि त लिएको मात्र गर्ने कि त फ्याँकेको मात्र गर्ने। र 1 मिनटमा 60 पटकसम्म चाहिँ बच्चाको लागि नर्मल हुन्छ। 60 पटकभन्दा बढी सास फेर्यो भने चाहिँ बच्चाको अवस्था राम्रो देखिँदैन र बच्चाले छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा गएर चेक गराउनुपर्छ। ओठ निलो छ र मुख पनि निलो भएको छ भने बच्चाको शरीरमा अक्सिजन पुगेको छैन र ब्रेनमा पनि अक्सिजन पुगेको छैन र बच्चालाई साइनस भएको छ भनेर बुझ्नुपर्छ र छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा लिएर चेक गर्नुपर्छ। र बच्चा सुस्त भएमा, बेहोस भएमा पनि स्वास्थ्य संस्थामा लिएर चेक गर्नुपर्छ। धेरै सानो वा कम तौलको भएमा बच्चा जन्मिँदाखेरि कम्तीमा 2.5 केजीको जन्मिन्छ र बढीमा 4 केजी जन्मिन्छ। 2.5 केजीदेखि 4 केजीसम्मको बच्चा एकदम नर्मल हो र त्यतिभित्र जन्मिनुपर्छ। यदि 2.5 केजी 2.5 केजी भन्दा कम बच्चा जन्मेको छ भने त्यो बच्चाको तौल कम हुन्छ र त्यसलाई छिटोभन्दा छिटो अस्पतालमा भर्ना गर्नुपर्छ। अस्पतालमा जन्मेको बच्चा छ भने उसलाई घरमा ल्याउनु हुँदैन, त्यही भर्ना गरेर राख्नुपर्छ केही समय र स्वास्थ्यकर्मीको चिकित्सकको निगरानीमा राख्नुपर्छ। नाभि पाकेमा वा वरिपरि रातो देखिएमा, नाभि वरिपरि रातो देखिएमा पनि त्यो खतराको सङ्केत हुन सक्छ। सँगसँगै शरीरमा एउटा ठुलो वा 10वटा भन्दा साना साना पिक भरिएका खटिराहरू देखिएमा त्यो खतराको सङ्केत हो। र यी 7वटा मध्ये कुनै पनि एउटा खतराको चिन्ह देखिएमा बच्चालाई सक्दो छिटो स्वास्थ्य संस्थामा लिएर जाँच गराउनुपर्छ। सुत्केरी अवस्थाको जाँच कसरी गर्ने? सुत्केरी भइसकेपछि सुत्केरी बेलामा कसरी जाँच गर्ने, कुन कुन कुराहरू जाँच गर्ने? बच्चा जन्मिसकेपछि आमा र नवजात शिशुको स्वास्थ्य स्थिति थाहा पाउन सुत्केरी जाँच गराउन अति आवश्यक हुन्छ। सुत्केरी भएको 42 दिनभित्रमा कम्तीमा 3 पटक स्वास्थ्य कार्यकर्ताद्वारा जाँच गराउनुपर्छ। सुत्केरी जाँच गराउँदाखेरि महिलाको पूर्ण शारीरिक जाँच गराउनुपर्छ। पूर्ण रूपमा शारीरिक जाँच गरिन्छ। आमालाई ज्वरो आएको छ कि छैन, बच्चाको श्वास प्रश्वास र छातीको जाँच गरिन्छ। बच्चाको श्वास प्रश्वास छातीको जाँच सँगसँगै आमालाई भिटामिन ए एक पटक खान दिइन्छ। बच्चा जन्मेको अथवा सुत्केरी भएको 45 दिनभित्रमा चाहिँ भिटामिन ए एक क्याप्सुल खुवाउनु पर्छ। बच्चालाई रोगबाट बचाउन आवश्यक खोप लाउनु पर्छ। बच्चाले खोप 15 महिनासम्म लगातार लगाइराख्नुपर्छ बीच बीच समयमा र जन्मेको 45 दिनभित्र बीसीजी खोप लाउनुपर्छ, जुन जन्मिने बित्तिकै लाउन मिल्छ र यदि जन्मने बित्तिकै उपलब्ध छैन भने 45 दिनभित्रमा नजिकैको स्वास्थ्य संस्थामा अथवा खोप केन्द्रमा गएर खोप लाउनुपर्छ। सुत्केरी जाँच कम्तीमा 3 पटक गराउनुपर्छ। पहिलो 24 घन्टामा सकेसम्म, नसके 3 दिनमा, दोस्रो 7 दिनमा, तेस्रो पटक भनेको 42 दिनमा सुत्केरी जाँच गराउनुपर्छ। र सुत्केरी अवस्थामा देखा पर्ने खतराका सङ्केतहरू के के हुन् त? सुत्केरी भइसकेपछि 42 दिनभित्रको समयलाई सुत्केरी अवस्था भनिन्छ र सुत्केरी अवस्थामा देखिन सक्ने खतराका सङ्केतहरू के हुन् भने यदि त्यो अवस्थामा ज्वरो आयो भने त्यो एउटा खतराको सङ्केत हो। र योनिबाट गनाउने पानी बग्यो र तल्लो पेट अथवा पाठेघर बेसरी दुख्यो भने पनि खतराको सङ्केत हो। धेरै रगत बग्यो र 2वटा भन्दा बढी टालो पुरै भिज्यो अथवा प्याड पुरै भिज्यो र चोक्टा चोक्टा रगत बग्यो भने पनि त्यो खतराको सङ्केत हो। टाउको साह्रै दुख्यो, त्यो खतराको सङ्केत हो। हात खुट्टा अरू भई मुर्छा भए त्यो पनि एकदमै खतराको सङ्केत हो। यो अवस्थामा सक्दो छिटो स्वास्थ्य संस्थामा अथवा नजिकैको अस्पताल स्वास्थ्य संस्था के छ त्यहाँ गएर स्वास्थ्य जाँच गराउनु पर्छ। र सुत्केरी पछि परिवार नियोजनको आवश्यकता किन छ? किन परिवार नियोजन चाहियो सुत्केरी पछाडि? परिवार नियोजन किन जरुरी छ भने आमा र बच्चाको स्वास्थ्य सुधारको लागि र जन्मान्तर कायम गर्नको लागि परिवार नियोजनको आवश्यक छ। र अनिच्छित गर्भधारण रोक्न, नचाहिएको गर्भधारण, त्यति बेला गर्भधारण चाहिएको हुँदैन, अर्को बच्चा चाहिएको हुँदैन, तर पनि नचाहि नचाहि कुनै बेला बच्चा जन्मिन्छ। दुईवटा बच्चा बिचको अन्तर ग्याप राख्ने, जुन ग्याप चाहिँ 3 देखि 5 वर्षको हुनुपर्छ। जसलाई बच्चाको रहर पुगिसकेको छ भने तिनीहरूलाई स्थायी परिवार नियोजनको साधन अभाइलेबल गराउन पनि यसको आवश्यक छ। र पुनः गर्भधारण कहिले हुन सक्छ? बच्चा जन्मिसक्यो, कुनै पनि परिवार नियोजनको साधन प्रयोग गरेको छैन, तर यौन सम्पर्क भयो भने गर्भ रहन सक्छ। र सुत्केरी भएको 6 हप्तादेखि गर्भ रहने सम्भावना बढ्छ। 6 हप्ता भनेको 42 दिन हो। 42 दिन पछाडि चाहिँ गर्भ रहन सक्छ। स्तनपान गराइरहेको बेलामा उपयोगी परिवार नियोजन साधन के हो त? बच्चा जन्मिसकेपछि बच्चाले कम्तीमा 2 वर्षसम्म स्तनपान गराउनु पर्छ। 6 महिनासम्म स्तनपान मात्रै गराउनु पर्छ, थप खाना केही पनि खुवाउनु हुँदैन, स्तनपान मात्रै गराउनु पर्छ। र त्यो समयमा परिवार नियोजन साधन कुन एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ? पुरुषले दुईटा मात्रै गर्न सक्छ, एउटा कन्डम युज गर्न सक्छ, अर्को स्थायी बन्ध्याकरण जसलाई हामी भ्यासेक्टोमी पनि भन्छौँ। महिलाले प्रयोग गर्न सक्ने परिवार नियोजन साधनहरू भनेको इन्जेक्सन डिपो प्रोभेरा, यसलाई सङ्गिने सुई पनि भन्छ, आइसिडी अथवा कपर्टी, यो 12 वर्षको लागि राखिन्छ, सङ्गिने सुई 3 महिनाको लागि राखिन्छ, नर्भ प्लान्ट यसलाई इम्प्लान्ट पनि भन्छ जुन 5 देखि 7 वर्षको लागि राखिन्छ, र स्थायी बन्ध्याकरण जसलाई मिनी ल्याप र ल्याप्रोस्कोपी दुईटा युज गरिन्छ। स्तनपान गरिरहेको बेला परिवार नियोजनको लागि पिल्स प्रयोग गर्न हुँदैन, यसले दुध उत्पादनलाई रोक्न सक्छ। तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस्। र यदि तपाईँलाई कुनै स्वास्थ्य सम्बन्धी जानकारी लिन मन छ र कुनै कुरामा जान्न मन छ भने तपाईँले कुन कुरामा जान्न मन छ त्यो कुरा, त्यो टपिक तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म त्यो विषयमा तपाईँको लागि भिडियो बनाएर ल्याउनेछु। तपाईँको दिन शुभ रहोस्।